नन्दाको गुण त म कहिले पनि बिर्सिँदैन। बसाइ सर्दैछ।
मैसँग जिम्मा अब यसलाई जापान पठाउने।
मेरो नन्दा चाहिँ ट्वा परिरहेको छ।
राम्रोसँग पढ।
नबिग्रिनु।
कस्तो दामी मिलाइसक्यो यहाँ। दामी। सोफिया पुल्लो म कुनसाङ मैच्याङ, welcome छ मैच्याङ युट्युब च्यानलमा। सो साथीहरू, अहिले चाहिँ हामी जानु लागेको बजारमा। सो मेरो चाहिँ नन्दा चाहिँ अब जापान ल्याङ्ग्वेज पढ्नको लागि चाहिँ साथीहरू बजारमा बस्दैछ। त्यो भएको कारणले अब चाहिँ हामी उसलाई पुऱ्याउनुलाई अन्त सामानहरू पुरा रेडी भइसकेको छ उसलाई पुऱ्याउनुलाई, अनि अब के के सामानहरू चाहिन्छ त्यो किनिदिनुलाई चाहिँ हामी बजारमा जाँदैछ साथीहरू।
त्यही हो साथीहरू, अनि मेरो चाहिँ अब एउटा भएको बहिनी पनि होइन जापान ल्याङ्ग्वेज पढ्नको लागि जाँदैछ होइन। त्यही हो, आजदेखि यो घर अब सुनसान भयो।
यो कोठा घर
यो कोठा अब घर पनि भनौँ न होइन।
बाहिर चाहिँ सामानहरू निकालेर राखेको छ नि।
बाहिर चाहिँ अब सामानहरू निकालेर कि अब म चाहिँ अगाडि जाने, अब उसको लागि के सामान यताउता किन्नुपर्ने सामानहरू किन्ने होइन। उनीहरू चाहिँ गाडीमा आउँछ, अब गाडी बोलाएको छ सामान लानुलाई। अब उता किन किन्नु भनेर के होइन, अब खाट पलङ सबै अब घरमै छ होइन, सबै थोक। अब उता गएर पनि खर्चमाथि खर्च हुन्छ भनेर चाहिँ अनि हामीले घरमै भएको सामान लगेर जाँदैछु।
र कतिपय कुराहरू चाहिँ किन्नु पनि पर्नेछ।
अलिअलि अब के अब पर्दछ त के किन्नुपर्छ होला भरे त्यो थाहा हुन्छ उता गएर होइन।
अनि के हो, रुको हो कि के हो तिमी त?
म किन रुन, अब बिहे गरेको बेला चाहिँ रुन्छ होला है भन्ने। हुन त कहाँ अब रुन मन त लाग्छ, तर भए पनि अब बिहेको बेला भने फेरि अहिले त कहाँ।
ल साथीहरू, अहिले चाहिँ म यहाँ बाहिर निस्केको। लु यतापट्टि आम्बा मम्मी के हो, तपाईँले दाइजो दिनु ला हो क्या हो छोरीलाई?
दाइजो नै भन्नु पऱ्यो नि अब।
दाइजो जस्तो जस्तै भनौँ न होइन। अहिले यहाँ चाहिँ खाटको खुट्टा बाँध्दैछ साथीहरू। ल
के खाटको खुट्टा, कहाँ खाटको खुट्टा त्यहाँ
ल अबको 5-6 वर्षमा अब आपा पनि जापान लान्छु होला है। अब के हो, तपाईँ पनि जापान जाने हो क्या?
सपना त सपना धेरै।
खै सपना मात्र
के थाहा न छोरीले तान्छ कि
तान्यो भने त अब त्यही बेला विचार गरौँ न।
जाम्ला नि होइन। आमामामा। ल साथीहरू, सामान चाहिँ एकदम धेरै भदाभुङ्ग छ हौ हाम्रो। अब यहाँ गाडी आउँदैछ, गाडी कुरेर बसेको। अनि अब छोरीले के भन्न चाहनुहुन्छ, यहाँ जानु लागेको छ?
छोरी अब राम्रो गरी पढेर अब सपना जस्तो देखेको थियो त्यही अब पुरो गर्ने, त्यही त हो नि।
हजुर, त्यही त नि, नबिग्रिनु होइन,
नबिग्रिनु, अहिलेसम्म त बिग्रेर हिँडेको छैन।
ज्वाइँसँग नै अहिलेसम्म बिग्रेर हिँडेको छैन होइन। ल साथीहरू, यस्तो छ हौ हाम्रो त, भदाभुङ्ग छ हौ।
ल चाहिँ अब हामी दुईजना चाहिँ लाग्नु पर्ला अब।
हो।
अब गाडीमा उनीहरूले सामान हालेर पठाउँछ भयो। अब हामी चाहिँ अगाडि उता गएर होइन, यसो अब गाडी ठक्क आएपछि चाहिँ अब हामीभन्दा गाडी अगाडि पुग्छ पो जसरी नै हामी बिस्तारै जाँदै गर्ने। अब त्यहाँ गएर चाहिँ सामान पनि झार्नु पऱ्यो नि त गाडी आइसकेपछि।
अनि अब बहिनीलाई के भन्न चाहन्छौ? अब जान्छ यही भन्ने हो, अहिले निस्किनु लाग्दै भन्ने हो, उता बहिनी छ।
अब अघि नै भनिसक्यो बाउले होइन, अब त्यही हो, बाउले जे भने त्यही हो। अब राम्रोसँग पढो होइन, अब त्यही हो।
के त्यही हो।
अब पछि अब उसलाई हो राम्रोसँग पढ्यो जति अब राम्रो गऱ्यो भने पनि त्यही भएर चाहिँ अब म यो ठाउँमा जान्छु, म यसरी चाहिँ अब स्ट्रगल गर्छु भनेर चाहिँ होइन, आफूले आफूको लागि हो, पछि भविष्य राम्रो हुनको लागि त्यही हो।
हजुर।
अब त्यसो सोचेर राम्रोसँग पढाइमा ध्यान दिने, अब राम्रो दुःख गरेर पढ्ने, अब त्यस्तो गरेर राम्रो हुन्छ जस्तो चाहिँ त्यस्तै भन्नुपर्छ अब।
तर त्यस्तो बिग्रिने खालको चाहिँ लाग्दैन मलाई। मैले पहिल्यै पठाऊँ भने यिनीहरूले बिग्रिन्छ अरे के के भन्नु नपठाएको साथीहरू।
त्यही त होइन, घरमा पनि अलिअलि काम हेर्नु पऱ्यो। अब काम भनेर अब जहिले अब हुर्केको चेलीबेटीलाई अब उनीहरूको अब जिन्दगी अब माइतमा राखेर पनि भएन, अलिक कमाउने बाटो पनि बनाउनु पऱ्यो होइन।
के हो, तिमी त बिहे गरेर पठाउनु लाग्यो जस्तो कुरा गर्छ त।
अब पछि त बिहे गरेर पनि पठाउँछ नि त।
आइहाल्यो। ल बहिनी चाहिँ यतापट्टि छ। ल त्यही हो।
ल ल
अब यहाँ सबैजनाले ऊ आपाले, आमाले, दाइले, भाउजूले सबैले सपोर्ट गरेको छ। अब गएर राम्ररी पढ्ने त्यहाँ। कसको फोन आयो यता फेरि होइन? अब त्यस्तो बिग्रिने खालको त छैन, फेरि भन्नु सक्दैन हो कि क्या हो, सहरको हावाले सुएपछि आइहाल्यो।
अब पढाइमा ध्यान दिने हो, त्यही हो अब मेन ठुलो कुरा।
अनि 12 पास गरेर बस्यो भने 2 वर्ष भइसक्यो कि साथीहरू। अब यहाँ
अब अरूको अब कस्तो सपोर्ट गर्छ के हुन्छ होइन, अब गर भनेर होइन। अब
हामीले चाहिँ नगरिदिएको जस्तो नि भयो, अब गरिदिनु पऱ्यो नि त होइन। एउटा अब दाजुभाइ छैन, अर्को दिदीबहिनी छैन, यो एउटा छ नि त।
त्यही त। अब एउटा बहिनीलाई अब नगरिदिएको जस्तो होइन, अब घरबाट सपोर्ट नभए जस्तो पनि हुन्छ नि त। अब त्यतिर घरमा अब लतरक्क बसेर पनि त्यही भएर उमेर छ। अब हामी त पढेर जाउँ भन्दा पनि अब पढ्दा पढ्दै अब
के पढ्दा पढ्दै पढेको छ भन्ने छ भन।
होइन, अब अहिले त पढेको सबै बिर्स्यो होइन।
कति क्लास पढेर तिमी चाहिँ च्याङ्बा?
मैले 8 क्लास पढेँ।
ए ल,
त्यही हो, अब उनीहरूले अब पढाएको छ, अब पढाइमा राम्रो गरोस् होइन। अब त्यो
अब चाहिँ यहाँबाट हामी निस्किनु पर्ने हुन्छ साथीहरू। खोइ गाडी त कति बजीतिर आउँछ त अब खोइ?
निस्किँदैछ अरे, निस्किनु लाग्यो अरे, अब हामी दुईजना लाग्यो।
ल साथीहरू,
फेरि सामान भनेर पठाएको नि।
ल अब सामानहरू यस्तो छ, यहाँ पनि निकालेर राखेको छ।
अब सुत्केरीदेखि अब हस्पिटलदेखि होइन, अब धेरै स्याहारेको छ अब उर्गेनलाई। अब मैच्याङको जिम्मा अब यसलाई जापान पठाउने चाहिँ।
उल्लु कुरा नगर अहिले यहाँ।
अब बजु भएको के काम त, अब दाइको कमाइ छैन।
जरा अब सबभन्दा डर त आमालाई हुन्छ नि, बिग्रिन्छ कि भन्ने डर हुन्छ नि होइन आमा? आयोले
लाग्यो भने
ल आउँदै गर ल। ल ल साथीहरू, अब हामी चल्दिएको। ल ल हाम्रो मम चाहिँ त्यहाँ काम गर्दै हुनुहुन्छ। यसो हेल्प गरिदिनु नि त्यहाँ कोठामा यस्तो सामान मिलाउनु। जाऊँ जाने भयो।
म
अँ ल हाम्रो अहिले कहाँबाट आएको? पसलबाट
पसलमा गएर आएको,
आउने भयो, आउने। सामानहरू मिलाइदिनु न, खाट फिटिङ गरिदिनु न दाइ र तिमीले मिलेर,
खाली त खाली हो,
फुर्सद छ भने।
फुर्सदमा फुर्सद नै हो नि।
लु आउनु आउनु। त्यसो भए हामी चाहिँ त्यो किचन ऱ्याक हेर्न लाग्यो कि उसलाई अगाडि गएर। ल विचार गर न।
उनीहरू त गाडीमा आउँछ भने त,
अँ
म चाहिँ के गाडीमा आउनु,
होइन बाइकमै लिएर आउन नि, बाइक भनेको।
फर्केर आउँदाखेरि छैन है, फर्केर आउँदाखेरि गाडी हुँदैन भयो।
हजुर अँ ल ल अब हामी बाइकमा चढ्दैछौँ। साथीहरू चढिसकेछ है, अब चाहिँ हामी चाहिँ लाग्दैछ होइन बुढा। अब त्यो अलिकति नराम्रो पनि लाग्दो रहेछ कि होइन, अब
के लाग्नु नराम्रो
होइन कि अलिअलि भयो नराम्रो, अब घर सुनसान हुन्छ नि त पागल
के सुन्छ देखिसकेको छ नि।
होइन। मलाई त कस्तो कस्तो लागिरहेको छ कि साथीहरू, जे जस्तो भए पनि होइन। अब उसले यत्रो हेल्प गरिदिएको छ, अरूभन्दा नि आफ्नो घरको मान्छे हो, फ्यामिली मेम्बर हो नि त, त्यही भएर नराम्रो लागिरहेछ भने हामी चाहिँ खासमा उसलाई अब एउटा ऱ्याक होइन किचन ऱ्याक स्याक यताउता हेर्नुलाई पनि, अनि अब अलिकति गाडी त घर अगाडि आउँछ नि त, घर त नराम्रो छ, अलिकति अगाडि गएर खोज्नु पनि पऱ्यो।
किचन ऱ्याक स्याक अब
लाली गुराँस देखाउँछु ल यहाँनिर। आम्बो लाली गुराँस हेर्नु नि हो गाइजहरू, कोही के साह्रो फुलेको हैजाङमा, तर सानो छ कि। यहाँ चाहिँ देवी थान हो, अनि यहाँनिर चाहिँ पुरा लाली गुराँस छ भने बाटोमा अरू अरू लाली गुराँसहरू पनि म तपाईँहरूलाई देखाउँछु। Let's go, let's go च्याङ्बा, let's go. मेरो पनि एउटा भाइ छ होइन च्याङ्बा, अब म त नन्दालाई बहिनी जस्तै सोध्छु के साथीहरू। ल हामी माने डाँडाबाट जानुपर्ने हुन्छ साथीहरू। Let's go माने डाँडा। ल यतापट्टि चाहिँ लाली गुराँस। गाइस हाम्रो गुम्बा त्यहाँ देखिरहेछ, हामी त्यहाँबाट यस्तो हुँदै आएको साथीहरू, त्यहाँबाट आएको गाइसहरू हामी। अलराइट गाइस, अहिले चाहिँ म यहाँ यसो भ्यू पनि हेर्नुलाई, अनि अर्को भनेको तपाईँहरूलाई म मेरो ड्रेस देखाउन चाहन्छु साथीहरू, किनभने मलाई यो यस्तो मन पऱ्यो कि सुहाउनु चाहिँ कस्तो देखेको छ थाहा छैन होइन साथीहरू, तर गर्मी महिनाको लागि कि अब भक्कु लाएर हिँड्दाखेरि यस्तो गर्मी भएको थियो अस्ति हामी बजार जाँदाखेरि होइन, त्यही भएर चाहिँ मैले च्याङ्बालाई किनम किनम भने अनि किनिदियो ल साथीहरू।
लड्छ होइन।
अन्त कि साथीहरू ल अब त्यही हो, खासमा चाहिँ आज हामी अब नेमा भाइ चाहिँ आउँछ कि आउँदैन थाहा छैन। अब नेमा भाइको एउटा बहिनी छ अनि हाम्रो एउटा बहिनी छ, अनि अब उनीहरू दुईजना चाहिँ जापान ल्याङ्ग्वेज पढ्छ कि साथीहरू होइन। अब घरबाट पढौँ भने टाढा छ हो, त्यही भएर चाहिँ अब बजारमा राख्नु चाहिँ बाध्य नै छौँ कि हामी चाहिँ होइन, र राख्नु पनि पऱ्यो साथीहरू। त्यही हो, अब हिजो चाहिँ त्यस्तै भइहाल्यो। आज चाहिँ अब मेरो नन्दा चाहिँ जाँदैछ साथीहरू बजारमा जापान ल्याङ्ग्वेज पढ्नको लागि। अनि अब के भन्नु साथीहरू, अब नन्दाको गुण त म कहिले पनि बिर्सिँदैन। यस्तो कुरो चाहिँ अहिले किन गरेको भन्दाखेरि गाइजहरू, सुकेरी अवस्थामा धेरै स्याहार गर्यो अनि उर्केन ढोलमा पनि धेरै हेरिदियो कि होइन। अब नन्दा भनेको बहिनी जस्तै हो मेरो लागि साथीहरू होइन, पारी आयो भने यताउता हामी हेर्छौँ कि साथीहरू होइन। अनि ल अब फाइनली आज चाहिँ अब नन्दा पनि घरबाट अब बसाइ सारेर अब बजार जाँदैछ साथीहरू। अनि हामी चाहिँ अब बहिनीले पुऱ्याउनु पर्यो, अनि अब चाहिने सामानहरू पनि किनिदिनु पर्यो। खाना पनि खाएको छैन, खाजा पनि खाएको छैन, अब के भन्छ अरे, अन्त बेसरो भइरहेछ कि साथीहरू। अन्त कि त्यस्तो ओभर लुगा लाउन खोजेको होइन, बट अब साथीहरू यो धेरै लामो पनि छ नि होइन। च्याङ्बा च्याङ्बा मलाई यो ड्रेसमा कस्तो देखेछ?
राम्रो देखेको छ।
ल साथीहरू, गर्मी यस्तो गर्मी बढेको छ कि त्यही भएर चाहिँ मैले लामो खालको वान पिस किनेको कि साथीहरू। अनि सो यो ड्रेसमा कस्तो देखेको छ कमेन्ट गर्नु होला साथीहरू। यो ड्रेसमा कस्तो देखेको छ, सो कस्तो देखेको छ कमेन्ट गरौँ साथीहरू। अनि ल अब छिटो हामी अब काठमाडौँ जाने कि नजाने त्यो चाहिँ अब छिटै थाहा हुन्छ साथीहरू। अब यहाँबाट हामी लाग्नेछौँ सिधै तपाईँहरूलाई। अब यहाँबाट खासै टाइम लाग्दैन गाइजहरू बजार पुग्नलाई। अब सिधै हामी बजारमा पुगेर भेटौँला है त गाइजहरू। सो त्यही हो, अब नन्द पुऱ्याउँदैछौँ हामी चाहिँ।
अब यहाँ गफ धेरै गरेर बसेर पनि भएन होइन, अब हामी चाहिँ लाग्नुपर्छ अगाडि।
सर सर होइन,
सर सर अब त्यो किचन ऱ्याकहरू होइन, यसो के के अब सामान
अब गाडी आउँदैछ सामान लिएर।
अब त्यो किन्नुपर्ने
अब गएर चाहिँ हामी अब कोठामा मिलाउनु पनि पर्यो।
टाढो छैन, अब ओह्रालो एउटा मात्र हो। ल लागौँ अब।
ल लागौँ हो साथीहरू, लागौँ। लु टर्निङ टर्निङ छ, गाह्रो गाह्रो छ, तलतिर पुगेर भेटौँला है त साथीहरू। ल गाडी आएको छैन रहेछ त अहिलेसम्म नि।
यताबाट आउँदैन नि।
ए
स्कुलबाट आउँछ।
ल गाइजहरू गाडी आउँदैछ अरे, गाडी आउँदैछ अरे अब। ल गाइजहरू अहिले चाहिँ हामी बजारमा आइपुगिसकेको छ भने अब चाहिँ यहाँ पुरा सामानहरू लिने छ कि, त्यहाँबाट चाहिँ अब हामी सामानहरू हालेर लान्छौँ है। साथीहरू अहिले चाहिँ हामी यहाँ नानीको लागि चाहिँ किचन ऱ्याक हेर्दैछ कि आम्बो एउटा मात्र बाँकी रहेछ। अन्त यो त अहिले कति महँगो भनेको 4500 रे हो। यो चाहिँ मेरो तर्फबाट हो कि साथीहरू। अनि यता अब गाडी आउँदैछ अरे, च्याङ्मो चाहिँ फोनमा कता कता बिजी छ साथीहरू। अब सिधै गाडीमा हाल्दाखेरि भेटौँला है त। ल साथीहरू अहिले चाहिँ गाडी आइसकेको छ कि, अनि अहिले चाहिँ अब किचन ऱ्याक हाल्दैछ भने सो धेरै सामानहरू हामीले किनिसकेको छ लगभग 8-9 हजारको। अब अहिले एकछिनमा यिनीहरू जान्छ अनि भेटौँला है त। हेर्नु न हौ कस्तरी ठेल्दैछ यहाँ, गाह्रो छ। अब गाडी जान्छ त्यहाँबाट हामी हिँड्छ।
किन्ने अब थोक सबै किनिसकेको छ होइन। अब हामी चाहिँ सरसर जाने, अब गाडी चाहिँ गइसक्यो होइन।
यस, हामीले भाँडाकुँडा पनि किनेको छ। ओके।
होइन, अब हामी सबै मिलेर अब रुमसुम सार्ने हो होइन।
Let's go, let's go, let's go.
ल जाउँ अब सरसर हामी।
बसौँ।
बसौँ, बसौँ। नेमो कतिखेर छ?
नेमा भाइ गएको चाहिँ थाहा नै भएन क्या गाइजहरू हामीले हो।
त्यसले चाहिँ
अब Let's go, च्याङ्बो। गाडी पनि गयो होइन। अनि गाइजहरू हामीले भाँडाकुँडा पनि बनाएको छ, किनेको छ, भाँडाकुँडा पनि किनेको छ। यसो अब बिल पनि देखाउँछु तपाईँहरूलाई। यस्तो हतार हुन्छ, कतिपय मान्छेहरू हुन्छ, भ्लग गर्नु पनि अप्ठ्यारो चाहिँ लाग्छ नि होइन। घरमा जतिको कम्फर्टेबल त कहाँ हुन्छ साथीहरू। यसो जाँदैछ भने के हो हाम्रो यसो बेथान चोकतिर घुमेर कुहिरेहरू फर्केको जस्तै लाग्यो मलाई, रिसोर्ट सिसोर्टतिर बसेर है।
बस्छ नि यिनीहरू हतपत।
मा छुच्ची हुँदो रहेछ यो खर्च गर्नलाई चाहिँ है। बरु हिँड्छ भनेको ल्यान्ट्याङ ल्यान्ट्याङ। वा दामी लाग्यो।
सुसो गरेर हिँड्यो, सुसो गरेर हिँड्यो होइन नि त यिनीहरू। यिनीहरू छ नि, यिनीहरूको ट्रेकिङ हो कि ट्रेकिङ हो?
ट्रेकिङ ओ या।
घुम्दै हिँड्दै हिँड्दा त्यो गाडीमा चढेर के घुम्नु जाने?
अझ शनिबार त्यही माथि होइन। अब यहाँबाट लगभग आधा घन्टा बढी लाग्छ होला साथीहरू। अनि हामी चाहिँ अब त्यहाँ जानेछौँ। अब कोठामा अब रुम फिक्स गरेर चाहिँ अब खाजासाजा खानाहरू के खाने हो खानुपर्ने छ गाइजहरू। मलाई त यस्तो भोक लागेको छ, बच्चाको आमा है भोकै हिँड्नु परिरहेको छ हौ साथीहरू। ल अब यतिर गरिदिनु पऱ्यो नि बहिनीको लागि होइन। के ल गाइजहरू उतै पुगेर भेटौँला है त। ल गाइजहरू अहिले चाहिँ सामानहरू भत्ताभुङ्ग छ कि फिट गर्दै पनि छन् भित्र चाहिँ। सो एकछिनपछि चाहिँ म तपाईँहरूलाई देखाउने छ रुम चाहिँ यो भित्र नै हो। सो एकछिनमा भेटौँला है त। ल साथीहरू अहिले चाहिँ अब हामी यता फिट गर्दैछौँ है, आइसकेर पनि यस्तो छ हाम्रो पारा।
अब यो कम्प्लिट गरेर चाहिँ कस्तो हुन्छ होइन।
नेमा भाइ पनि आउनु भएछ, यतापट्टि हुनुहुन्छ।
ए हामी आइदिया रुममा अहिले लाइट चाहिँ अब पछि अहिले यो तार बिग्रिएछ, अब सकेसम्म बनाउने भनेर चाहिँ गरे हो, तर अहिले भएन। तर केही छैन, अब यो लाइट पनि बन्छ। अहिले अधुरै छ है।
ल अब हामी फिट गरिसकेपछि चाहिँ हामी एकछिनमै यहाँबाट निस्किनेछौँ। उतातिर खाजा खाने ठाउँतिर पुगेर भेटौँला है त गाइजहरू। ल यस्तै छ। यी बस्ने चाहिँ हाम्रो दुईजना बहिनीहरू। के साह्रो लजाएको अन्त। ए
बोयफ्रेन्डले हेर्छ भनेर
के बहिनीको बोयफ्रेन्ड छ र?
ज्वाइँहरूले हेर्छ भनेर लजाएको होला नि, त्यहाँ फेरि कमेन्ट गर्छ नि त, ए बहिनीहरू मन पऱ्यो।
छेउतिर यहाँ त हाल्ने कि फाल्दैन होला।
तिनमा खाना छेउमा फाल्न भयो भने
बिचरा च्याङ्बो चाहिँ त्यहाँ खाट फिट गर्दैछ साथीहरू। एकछिनमा अब यहाँ निस्किने। अब यहाँ मेन भनेको पर्दा चाहिने रहेछ।
अब आफै सफा गर्छ। साथीहरू, अघि नै हामीले किनेको यो चाहिँ सबै नयाँ सामानहरू हो। लु यस्तो।
ल, अब यो चाहिँ नानीलाई चाहिने होइन, अरू चाहिँ अब घरबाट ल्याएको छ होइन। उसले चाहिने यसो किचनको सामानहरू चाहिँ यताउता अब नभएको सामान।
रुम पनि हेर्नु, यहाँ हेर्दा हेर्दै कस्तो दामी मिलाइसक्यो यहाँ।
अब यहाँ लाइट हालिसकेपछि अझ खतरा देख्छ।
चपिङ बोर्ड चाहिँ राम्रो लाग्यो मलाई। लु, मिलाइसकेपछि देखाउँछु बहिनीहरूलाई सम्झाउनु पर्ने।
बहिनीहरूले सम्झाइसक्यो अब साथी बेला बेलामा
ल जाम जाम, हामी सबैजना जाने हो गाइसहरू, उतै पुगेर भेटौँ। साथीहरू, हामी चाहिँ आएर यहाँ खाना पनि सुरु गरिसक्यो ल।
ल साथीहरू, लाफिङ खाँदैछ हामी होइन।
ल।
ल साथीहरू, लाफिङ खाँदैछ। म चाहिँ एकदम लाफिङ मनपर्छ। अब अरू खाजाहरू पनि आउनु बाँकी छ, तर अहिले चाहिँ अब यति आएको छ होइन।
ल।
ल, सुरु गऱ्यौँ म यहाँ।
पिरो जस्तो छ यो। ओ my God.
दामी छ।
कस्तो छ अहिले लाफिङ? दामी मिठो छ।
यो हाम्रो आजको भ्लग चाहिँ अलिक युनिक हुन्छ होला अब।
खै, मेरो भाइ पनि आउँदैछ है साथीहरू, मेरो भाइ पनि आउँदैछ है साथीहरू। ल, यो चाहिँ अब आउट गर्ने अनि खाने हामी यार। मेन भनेको चाहिँ मोमो खान एक्साइटेड, त्यहाँबाट पानीपुरी खाने हो। मेरो पनि भाइ आउँदैछ है साथीहरू। पुरा लाफिङ कस्तो साह्रो लाफिङ खान्छ यसले, बौद्ध जाँदा नि यही खान्छ हो। ल गाइजहरू, अब मोमो खाऊँ यार। Oh my God, I'm so excited. यस्तो मिठो पानीपुरी खाने हो गाइजहरू अब। ल, मेरो पानीपुरी खानुलाई पनि एकदम धेरै एक्साइटेड छ।
चिफ गेस्ट आउँदै हुनुहुन्छ फेरि एकजना।
मेरो चाहिँ यहाँ फेरि फ्राई राइस आयो साथीहरू। के के खाँदैछौँ हो हामी आज। ल, हेलो गरिदियो ल।
हेलो।
त्यसको चाहिँ
भाइलाई धेरै
के हो, तिम्रो मुखमा नि घाउ आएको रहेछ त।
भाइलाई धेरै नदेऊ।
किन?
अप्ठ्यारो लाग्छ।
अन्त के भाइ बहिनी जति सबै लुगाउँदै बस्ने? भाइ बहिनी जति सबै अप्ठ्यारो हुँदैन मेरो भाइलाई।
मैले चाहिँ कस्तो हिजो
ठिक छ होइन?
ठिक छ।
ठिक छ अरे, अनि बोलिहाल्छ नि। लाटो भन्छ कि मान्छेले बोलेन भने। ल त्यही हो साथीहरू, अब चाहिँ हामी खाजासाजा खाएपछि घरमा जानेछौँ है। यस्तै छ, के गर्नु। अनि मेरो नन्द चाहिँ ट्वा परिरहेको छ हौ साथीहरू, हो के भयो उसलाई। ल गाइजहरू, अब हामी बिदा गरेर घरमा पुगेर भेटौँ ल।
ल साथीहरू, हामी चाहिँ खाजा खाएर पनि आइसकेर अहिले चाहिँ यस्तो काम गरिरहेछ घरमा होइन।
अब के हो, धोका गर्दैछ त च्याङ्बा त आम्बो।
यो चाहिँ अब किन फ्याल्नु यस्तो बट्टाहरू भनेर चाहिँ छ नि, यो दुधको खासमा
युजमा ल्याउनु लाग्यो?
दुधको अनि मैले कलर सलर लगाएर चाहिँ यसो गमला बनाइदिएको नि, कस्तो छ?
नानीको दुधको के अरे बट्टाको, अन्त दिमाग त यसको पनि रहेछ हौ साथीहरू।
बट्टाको।
अलिअलि त।
अनि टेबल पनि अब हिजो अस्ति बनाएको थियो, त्यसलाई चाहिँ यसो मिलाउने के।
यस, टेबल पनि हेर्नु न गाइजहरू, वाउ।
अनि अहिले चाहिँ आएर यो काम अधुरो बाँकी थियो होइन, अनि छिटै अब खाजा खाएर पनि फर्क्यो होइन।
के साह्रो बिजी भएको है बजारतिर त?
त्यही त, अब हतारमा गयो, हतार हतारमा यसो होइन भ्लगसग पनि गऱ्यो। अनि मेरो अब एउटा भएको अब नानी, अब मेरो बहिनी होइन, अब ऊ मात्र छ बाँकी।
के रे?
अब बहिनी के अब एउटा मात्र बाँकी छ, उसलाई पनि अब सबै बन्दोबस्त गरेर अब बिचमा पढ्ने रे होइन, अब पढ्नु पऱ्यो, कमाउनु पऱ्यो, जानु पऱ्यो होइन, उनीहरूको उमेर छ।
के?
त्यही भएर चाहिँ अब उसलाई चाहिँ त्यही बनेपामा व्यवस्था गरेर आयो।
बहिनीको पनि व्यवस्था गरेर आयो दाजु दाजु र भाउजूले।
अनि यता आएर चाहिँ अब यसो अनि मैले जुत्ता राख्ने ऱ्याक बनाएको थियो, त्यो ऱ्याकमाथि चाहिँ यसो होइन यो फुलहरू पनि सट्ट सजाउँ होइन, घरलाई पनि अलि लुक्स दिन्छ कि भन्ने हिसाबले चाहिँ होइन।
अनि के हो, तिम्रो बहिनीले त बुहारी बनाऊँ भन्दै थियो त।
अस्ति बनाएको थिएँ मैले यो। कसले?
म एकजना मगर रहेछ।
अब उनी बहिनीहरूकै अब आफ्नो इच्छा हो, अब बनाउने भनेर पनि हुँदैन होइन। अब भाग्यले अब लेखेमा पाइन्छ भन्छ होइन, के हो यस्तो होइन। अनि अहिले यो काम बाँकी छ साथीहरू, त्यही भएर चाहिँ अब किन चाहिँ यतिकै अब बस्नु भनेर चाहिँ मैले यो काम सुरु गरेँ होइन।
अनि गाइजहरू, म त हतारमा आएर अहिले यस्तो नराम्रो हालतमा छ, त्यही भएर म त मेरो थोप्रा नदेखाउने गाइजहरू, च्याङबालाई 3 घन्टा लगाउने हो म त।
हो, अनि यस्तै हो साथीहरू होइन। अनि हामी चाहिँ पुरै हतार हतारमा है।
पानी हाल्दैछ हो यहाँ फुलहरू,
अनि अब यहाँ कामहरू पनि बाँकी छ साथीहरू, त्यही हो अब।
ताका टोकेमा पानी हाल्दैछ हो। च्याङबा, खासमा तिम्रो दिदी बहिनी कतिवटा भन्थ्यौ न यहाँ?
दिदीबहिनी मैले अस्तितिर पनि भनिसकेको होइन भ्लगतिर त प्रायः।
फेरि सोधिरहेको थिएँ, फेरि सोधेको थिएँ कि त्यही भएर।
मेरो दिदी एउटा, बहिनी एउटा, एक्लो छोरो म हो। अब दिदीको पनि बिहे भइसकेर अब उसको पनि बच्चा बच्ची भइसकेको छ, अब मेरो पनि भइसकेको छ होइन। यसो अब भएको भनेको सानो बहिनी एउटा हो, उसले चाहिँ यसो अब उमेर छ अझै, अब उनीहरू बिचरा अब 12-13 गरेर चाहिँ घरमै बसिरहेको छ। त्यही भएर चाहिँ बिचरा अब पढोस् होइन, उमेर हुँदाखेरि गर्नुपर्छ भनेर चाहिँ उसले चाहिँ जिम्मा गरेर राखेको छ उता व्यवस्था गरेर। अनि म चाहिँ अब एक्लो छोरो हो साथीहरू होइन, एक्लो छोरो, अब के गर्नु त, यस्तै छ जिन्दगी गाउँतिर।
अनि बहिनीको कस्तो माया लाग्छ तिमीलाई?
अब माया त लाग्छ नि अब होइन,
तर यिनीहरूको दाजुभाइ बहिनी त खासै बोल्दैन साथीहरू।
होइन काम परेको मात्रै बेलामा बोल्छ यस्तै, अरूको जस्तो धेरै अब हुन्छ नि ऊ चाहिँ छैन।
त्यस्तै छ।
हामी चाहिँ जस काम परेको बेला बोल्ने, काम अब उसले गरिदिनु पर्ने बेलामा गरिदिने होइन। नबोल्दामा चाहिँ अब के अब यस्तो माया नभएको चाहिँ होइन, होइन भन्दाखेरि चाहिँ माया त हुन्छ नै।
माया त हुन्छ,
अब किन काम छैन, अब काम भएको बेला बोल्ने हो होइन, त्यस्तो चाहिँ हो।
बट त्यस्तो साह्रो क्लोज चाहिँ छैन तिमीहरू।
अरूको जस्तो धेरै नै क्लोज गरेर त्यस्तो चाहिँ छैन, जे होस् ठिक्क क्लोज हुनुपर्छ, धेरै ओभर नै हुनु हुँदैन जस्तो चाहिँ लाग्छ मलाई।
अनि तपाईँहरूले भ्लगमा पनि अब खासै उनीहरू अब बोल्दैन साथीहरू, बहिनीहरू बानी छैन होला के होला होइन।
घरमा पनि प्रायः जस्तो अब बाउ आमाहरू छ सबैले चाहिँ मेरो ह्याबिटै त्यस्तो छ क्या, अब चाहिने काम इम्पोर्टेन्ट काममा मात्रै बोल्छ हामी चाहिँ होइन।
अन्त
अनि त्यो फक्करमा चाहिँ बेकारमा चाहिँ बोल्दैन कि, त्यस्तो हो है जिन्दगी चाहिँ। ल अब यो राख्ने मिलाउनु पऱ्यो साथीहरू, त्यस्तै छ। अनि अब अनि के अनि माइजा
के बोल्नु छ भने बोल, खुलेर बोल। म तिमीलाई नै इन्डिङ गर्न लाउने हो, मेरो त थोप्रो नदेखाउने, टाउको दुखेको छ बाइकमा आएर।
हो
अनि विशेष गरी नेमा भाइलाई पनि धेरै धेरै धन्यवाद।
साँच्चै नेवा भाइले पनि धेरै हेल्प गर्नुभयो उता आएर होइन। अनि त्यही हो, अरू उसले पनि गर्छ जो बिचरा अब हाम्रो घरमा यस्तो यताउता अब के काम परे बेलामा चाहिँ आएर सघाइदिन्छ।
यताउता गर्नुपर्ने ठाउँमा
यो बिहे हुँदाखेरि यो घरमा रङसङ लाउनेदेखि हरेक काममा सहयोग गरेको छ होइन। हरेक केमा के अब त्यो अस्ति पास्नेतिर पनि होइन, जे अब हाम्रो घरमा जे काम भए पनि जे अब धेरै कुरामा चाहिँ सहयोग गर्छ।
धेरै कुरामा सहयोग गर्छ।
अनि फेरि उनीहरूको पर्दाखेरि चाहिँ अब सहयोग गरेर जान भ्याउँदैन होइन। कहिले नानीसम्म पनि कहिले के काम परेर अस्तितिर टावरहरू बनाइरहेको थियो, उनीहरूको अब बाख्रा साख्रा बाँध्नेलाई गोठ बनाउँदाखेरि पनि जान पाएन होइन। अब मनमा त हुन्छ नि जाउँ भन्ने, तर के गर्नु, नानी हेर्ने यताउता के भन्दा के भन्दा अब कामले गर्दा भ्याउँदैन है। अनि त्यस्तै हो उसले चाहिँ, तर हामीले चाहिँ धेरै नै अब यताउता काममा चाहिँ सहयोग गर्छ साथीहरू।
अनि अब तिमीहरू खासै बोल्दैन होइन, केही अब बहिनीले भ्लग हेर्छ होला, केही भन्नु छ बहिनीलाई भ्लगबाट भनिदेऊ।
अब मैले त अब आजै अब सम्झाएर आइसक्यो, भए पनि होइन राम्रोसँग पढ्नु, दुःख गर्नु होइन। अब कोठामा एक्लै छ, अब कराउने मान्छे छैन भनेर चाहिँ अब बिग्रेर नहिँड्नु होइन। अनि अब कोठामा आएर अब अझ दुःख गर्नु होइन, कति छ पढाइ होइन, कसरी हुन्छ राम्रो अब हुने हिसाबले अब रुममा आएर पनि दुःख गर्नु। अब टिचर भयो ए क्लास मात्र गयो त्यस्तो हिसाब होइन कि होइन। अब दाइ भाउजूले अब गरिदिनु पर्ने होइन जिम्मेवारी अब निभाएको छु होइन, राम्रोसँग पढ, त्यही हो होइन, त्यही भन्न चाहन्छु म। अब त्यो अब साथीहरू पानी पनि पर्न लाग्यो होइन, अब यो भाँडाकुँडाहरू योहरू गर्नलाई पनि व्यवस्था गर्नु पऱ्यो।
यसलाई पनि व्यवस्था गर्नु पर्यो साथीहरू। अनि त्यो आजको अब मेन भनेको डेली भ्लग पेल्नु नसके पनि गाइजहरू हाम्रो लाइफमा के कस्तो भइरहेछ त्यो चाहिँ तपाईँहरूलाई 5-6 दिनमा।
त्यस्तै हो। अब अझै पनि कामहरू धेरै छ, अब गर्न नभ्याएर मात्र अब मालाको बिरुवाहरू गोड्नुहरू पनि पर्ने छ, अब पानी पर्ला जस्तो पनि छ होइन, त्यही भएर यो चाहिँ मिलाउँ, लुगासुगा धुनुपर्ने छ।
यस च्याङ्बो मलाई त पुरा बिरामी होला जस्तो गाह्रो सन्चै छैन।
ल आराम गर न, आराम गर, भर्खर आइपुग्यो हो, अब तिमी आराम गर, म यता काम सघाउँछु।
ल सो अब हाम्रो एउटा अब मेन अब बहिनीले अब उतातिर व्यवस्था गर्ने एकदमै धेरै अब ठुलो काम थियो, त्यो पनि सक्यो भनौँ न होइन।
ल त्यही हो साथीहरू। त्यो पनि सक्यो। अनि मेरो चाहिँ अब घरतिर के के बनाउने यस्तो कामहरू छ साथीहरू होइन। अब कुनै दिन म छ नि यो यहाँ हाम्रो यहाँ स्पेस खाली छ होइन, यहाँ चाहिँ मैले कटेज बनाउँछु होला होइन, टक्क त्यहाँ बसेर चिया सिया खाने यस्तो होइन, त्यस्तो खालको होइन।
यसको दिमागमा के के आउँछ आउँछ अन्त।
अब कस्तो खालको भने त्यो चाहिँ अब भ्लगमा लिएर आउँछ होला होइन।
यस
यसो फुर्सदको समयमा म यहाँ एकदम दामी अर्ग्यानिक कटेज बनाउँछु।
अनि च्याङ्बा सक्छौ भने यसो अलिअलि भ्लग पनि गरिदेऊ ल मेरो च्यानलबाट, म अलि नसक्ने अवस्थामा छु गाइजहरू अब चाहिँ।
ल ल ल ल ल साथीहरू, अनि पानी पनि पर्न लाग्यो, आज गाडाङगुडुङ भन्ने चाहिँ मौसम पनि त्यस्तै छ। अनि भिडियोले चाहिँ लाइक सब्सक्राइब पनि गरिदिनु होला, माया पनि गरिदिनु होला। अब त्यस्तै हो होइन, गाउँले जिन्दगी कहिले कस्तो कहिले के कस्तो हुन्छ हाम्रो भ्लग चाहिँ होइन।
यस गाइज अब चाहिँ हामी योहरू मिलाउनु लाग्यो गाइजहरू।
अनि ल
ओके सो यति भन्दै।
ल यति भन्दै अनि आजको हाम्रो यो भ्लग चाहिँ यहाँ इन्ड गर्न यति भन्दै आजको हाम्रो यो भ्लग चाहिँ यहाँ इन्ड गर्छ साथीहरू। ल बाई बाई।